नमस्कार। खिम्ती भोटेकोशी PPA प्रकरणको 27औं अङ्क अनि 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी प्रकरणमा तपाईलाई स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, पछिल्लो समय पावर न्युज निरन्तर माथिल्लो भोटेकोशीले देश र जनतालाई गुमराहमा राखेर ठगी गरिआएको छ भनिरहेको छ र यसको प्रमाण पेश गर्दै पनि आएको छ कि जसलाई आज पनि डलरमा महँगो दरमा प्राधिकरणले रकम बुझाइरहनु परेको छ, जसलाई 6 महिनाको ड्राई सिजन दिइएको छ र अतिरिक्त उत्पादन बापत 1.5 गुणा बढी रकम तिर्नु परिरहेको छ, जबकि देशका अरू आयोजनाका लागि 4 महिनाको मात्र ड्राई सिजन दिइन्छ। सुरुमा अमेरिकी लगानी भए पनि अहिले सोल्टी ग्रुप अन्तर्गतको तारा म्यानेजमेन्टले लिएको छ, तर रकम डलरमा नै असुलिरहेको छ र जोखिम जति प्राधिकरणलाई मात्रै पारेर चलिरहेको यो आयोजनाले 15 वर्ष यता सिन्धुपाल्चोकका प्रभावित नागरिकमाथि दमन मात्र गरिरहेको छ। यत्तिका वर्षसम्म त्यहाँका नागरिकलाई सेयर नदिएरै चलिरहेकामा बितेको 6.5 महिनादेखि हामीले थालेको एक सशक्त अभियान बीच जागरुक नागरिकले स्थानीय स्तरमा सेयर मागेर सङ्घर्ष सुरु गरे। त्यसबीच सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण माथिल्लो भोटेकोशीबाट केन्द्रीय प्रसारण लाइनमा जोडिने टावरहरू ढल्यो र आन्दोलनरत जनताले आफूहरूलाई सेयर नदिएसम्म टावर ठड्याउन नदिने भनी आफ्नो अधिकारको माग गरिरहेका छन्। यसबीच सिन्धुपाल्चोकका राजनीतिक दलका प्रतिनिधिहरूसँगको छलफलमा भोटेकोशीले 5% सम्म सेयर दिने प्रतिबद्धता दियो, तर दलहरूले यसभन्दा बढ्नुपर्ने तर्क गरे, तर त्यसभन्दा नबढ्ने भन्दै अहिले माथिल्लो भोटेकोशी आयोजनाका सञ्चालकहरू अनेकन प्रकारको मिडियाबाजी र राजनीतिक चलखेलमा लागेर नाटकीय हरकत गरिरहेका छन् अनि विषयलाई मोड्न खोजिरहेका छन् र आम नागरिकलाई भ्रममा पार्ने कोसिस गरिरहेका छन् कि सिन्धुपाल्चोकमा दलहरूले यत्रो आयोजनामा अवरोध गरे, बिना सित्ती सेयरको बखेडा झिके, यसकारण दिनहुँ 1 घण्टा लोड सेडिङ बढ्यो आदि आदि। तर तथ्य यसभन्दा निकै विशाल छ, निकै फरक छ, किनकि स्थानीय जनतालाई सेयर दिने विषय त एउटा मात्र बखेडा हो उसका लागि, यसभन्दा अरू धेरै हिसाब किताब बाँकी छ भनेका छन् स्थानीयले। र आज पावर न्युजमा हामी यही विषयको फलोअप गर्छौँ।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर, स्थानीय जनता, स्थानीय जनता।
45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग सेयर माग गर्दै आन्दोलनमा उत्रिएका स्थानीयको दृश्य हो यो केही अघिको।
जनताले प्राप्त गर्ने सेयर सङ्घर्षलाई जारी राखौँ।
नेपाल विद्युत प्राधिकरणसँग डलरमा महँगो दरमा विद्युत खरिद सम्झौता PPA गरेको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले अनेकन प्रकारको छलकपट गर्दै देशको अर्थतन्त्रमा नै ठूलो रकमको ब्रह्मलुट गर्दै आएको छ। साथै स्थानीयलाई दिनुपर्ने सेयर समेत नदिई 15 वर्षदेखि स्थानीय अधिकारमा समेत दमन गरिआएको छ। सुरुमा 36 मेगावाट भनेर 45 मेगावाट बिजुली उत्पादन गरेको र अतिरिक्त उत्पादन बढी देखाएर त्यस बापत 1.5 गुणा बढी रकम असुलिरहेको यो आयोजनालाई अनावश्यक रूपमा ठूलो अङ्कमा धेरै रकम तिर्न परेकै कारण विद्युत प्राधिकरण चरम घाटामा गयो। यतिसम्म कि खिम्ती र माथिल्लो भोटेकोशीलाई मात्रै प्राधिकरणले उसको कुल आम्दानीको 40% रकम बुझाउँदै आएको छ र यो आयोजनासँग डलरमा महँगो दरमा भएको सम्झौताकै कारण नेपालको जलविद्युत क्षेत्रमा पर्याप्त वैदेशिक लगानी भित्रिन नसकेको छर्लङ्गै छ। न त उसले स्थानीयलाई दिनुपर्ने सेयर नै दिएको छ। यस्तो अवस्थाबीच पछिल्लो 6 महिना यता स्थानीयले सेयरको माग गरेका हुन् र यस विषयमा हामीले निरन्तर आयोजनाले देशको अर्थतन्त्रमा गरिरहेको ब्रह्म लुट र स्थानीयलाई ठगिरहेको तथ्य सार्वजनिक गरेका हौँ। र यसपछि स्थानीयमा थप जागरण आएसँगै उनीहरू आफूले पाउनुपर्ने सेयर नलिई नछाड्ने अवस्थामा पुगेका हुन्।
हाम्रो मागमा नम्बर 1 मा छ तपाईँको 35% सेयर चाहिँ सिन्धुवासीलाई आह्वान गरिनुपर्ने, त्यसो गर्दा वर्गीकरण अनुसार गरिनुपर्ने भनेर जस्तै प्रत्यक्ष प्रभावितलाई नम्बर 1 मा राखिनुपर्ने र 2 नम्बरमा तपाईँको अप्रत्यक्ष रूपमा प्रभावितलाई र तेस्रो नम्बरमा गएर तपाईँको यो 1 नम्बर क्षेत्र र चौथो नम्बरमा गएर चाहिँ जिल्लावासीलाई भनेर त्यसरी बाँडिनुपर्ने भनेर चाहिँ माग राखेका छौँ।
यो सेयरको सुनिश्चित नभएसम्म अब हामी आन्दोलन गर्छौँ। अब हामी प्रत्येक आज हामी लगभग यहाँको गाविसको एक दुईजना फाटाफुटा आएको छ। अब हामी प्रत्येक धुरी आएर चाहिँ यहाँ रोडमा सुतेर भए पनि यो सेयर सुनिश्चित नभएसम्म हामी यो आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ। अब मर्नु पनि तयार छौँ यसमा।
स्थानीयमा आयोजनाको सेयर पाउनुपर्ने चेतना बढ्दै जाँदा साउन 17 गते सिन्धुपाल्चोककै जुरेमा गएको भीषण पहिरोका कारण आयोजनाको दुईवटा ट्रान्समिसन टावरमा क्षति पुग्यो, जसकारण अहिले आयोजनाको विद्युत उत्पादन र प्रसारण अवरुद्ध छ। सेयर पाउनुपर्ने भन्दै जागेका स्थानीय अहिले आफूहरूले आयोजनाको सेयर नपाएसम्म टावर निर्माण गर्न नदिने अडानमा छन्। उनीहरू भनिरहेका छन्, सेयर नपाएसम्म आयोजनाको टावर निर्माण गर्न दिँदैनौँ।
यो भोटेकोशीले यो ठाउँमा सेवा होइन, यो ठाउँमा केही समय अगाडि पनि यहाँ मान्छे बगाएर मरेको अवस्था छ। हो यहाँको मान्छेले हो यो क्षति पाए, यहाँ धेरै ठाउँमा घटना घटेको छ, यो क्षति पाए, तर यहाँको जनताले केही पाएनन्।
स्थानीयको सेयर पाउनुपर्ने माग सहितको आन्दोलनमा सिन्धुपाल्चोकका राजनीतिक दलले साथ दिएका छन्। तर सेयर पाउनुपर्ने विषयमा यहाँका दलहरू एकै मत भए पनि कति सेयर पाउने भन्नेमा दलहरूको मत बाझिएको छ।
कम्तीमा दोहोरो अङ्कभन्दा माथि आउनुहोस् त भनेर हामीले ती कुरा भनिरहेका छौँ। हामी आवश्यक त्योभन्दा तल झर्छौँ, 22.5 भन्दा तल झर्छौँ भन्ने कुरो भइरहेको छ। र यो कुराहरूमा मलाई लाग्छ यसलाई सकारात्मक ढङ्गले उहाँहरूले पनि लिनुपर्दछ र त्यो उहाँहरूले महसुस पनि भएको कुरा छ। किनभने जनताको यो माग, स्थानीय जनताको यो माग कुनै नाजायज छैन, यसलाई कुनै पनि तर्कले यसलाई चाहिँ हामीले होइन भन्न सक्ने अवस्थै छैन।
10% भन्दा बढी दिनै हुँदैन भन्ने काङ्ग्रेसको माग छैन। हामीले भनेको कुरा चाहिँ 22बाट तल झर्न तयार छौँ, उहाँहरू 10 भन्दा मास्तिर आउनुहोस् भनेको छौँ। त्यसो गर्दा दलहरूमा ठुलो मिल्न नसक्ने गरी मतभिन्नता छैन आजको।
चाहिँ तपाईँहरूले उठाउनु भएको कुरा, हामीले उठाएको कुरा जुन किसिमले चाहिँ एउटा पार्लियामेन्टमा जनमत बनेको थियो, मुलुकमा जनमत बनेको थियो, जनतामा जनमत बनेको थियो कि यो दिनै पर्ने कुरा रहेछ भन्ने, आज त्यो डाइभर्ट हुँदैछ बिस्तारै। यदि म त भन्छु, म तपाईँको मिडियाबाट ए माओवादी एमाले लगायतका म दलहरूलाई के भन्न चाहन्छु भने, यदि हाम्रो यो जायज मागलाई जायज तरिकाबाट हामीले परिपूर्ति गर्ने कुरा नलागेर बठ्याइ गरेर अनावश्यक प्रतिशतको माग गरेर सस्तो लोकप्रियताको कुरा र यो बखेडा सिर्जना गर्ने कुरा गरिरह्यो भने यो हाम्रो अधिकार भोलि फेरि प्राप्ति हुनसक्छ भन्ने पनि नहुन सक्ने स्थिति आउन सक्ला। त्यतिखेर लड्नै पर्ने, भिड्नै पर्ने, जनताहरूलाई उतार्नु पर्ने। अहिले देखिरहनु भएको छ मध्य भोटेकोशीमा कुटाकुट भइरहेछ, हानाहान भइरहेछ, एक थरीलाई समातेर पुलिसले लैरहेछ, अरू थरी घाइते भएर उपचारतिर लागिरहेछन्। यो परिस्थिति किन आउनु दिने? अब द्वन्द्वको बेला सकियो। अब त खालि के भने एउटा चाहिँ समझदारीपूर्ण ढङ्गबाट शक्तिको भन्नुहोस्, स्रोतको भन्नुहोस्, सेयरिङ गर्ने हो। र छोटकरीमा भन्नुपर्दा जनताको अधिकार स्थापित गर्ने, लगानीकर्ताहरूलाई पनि मनोबल नगिर्ने गरी काम गर्नुपर्छ, जुन कुरा ए माओवादी र एमालेको कारणले हुन सकिरहेको छैन।
नेपाली कंग्रेस आयोजनाबाट स्थानीयका लागि कुनै पनि हालतमा 10% सेयर पाउनुपर्ने बताइरहेको छ भने नेकपा एमाले, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी लगायतका दलहरू 22.5% सेयर पाउनुपर्ने अडानमा छन्। तर उनीहरूले यसमा केही हदसम्म लचक हुन सकिने बताएका छन्।
35% सेयर दिनुहोस्, त्यो न्यायसङ्गत छ। अहिले देशमा चलि पनि रहेको छ कि नयाँ आयोजनाहरू बनिरहँदाखेरि 35% स्थानीय जनताले हामी चाहिँ त्यो सेयरको चाहिँ रकम हामी दिन्छौँ, मुफ्तमा होइन, त्यो पैसा हामी भेला गर्छौँ भनेर भन्यो भने त्यो दिनुपर्छ भन्ने अहिले ठुलो बहस पनि चलिरहेको छ, होइन। 15% स्थानीय जनताले दिने, होइन, 5% आयोजनाका चाहिँ कर्मचारीहरूले दिने, होइन, 15% चाहिँ आम जनतालाई चाहिँ आह्वान गर्ने। यसरी देशकै होइन स्थानीय जनताले नै स्रोत साधन पैसा जम्मा गर्छ भने आफ्नै ठाउँको चाहिँ प्रोजेक्टहरूमा स्थानीय जनतालाई सहभागी गराउन किन नहुने? अहिले यो गम्भीर राष्ट्रव्यापी बहसको पनि चलिरहेको छ। यसकारण हामीले 35% भन्ने कुराहरू सुरुमा स्थानीय जनताले उठान गरे, त्यो जायज थियो। अब छलफलकै क्रममा चाहिँ अहिले चाहिँ हामीले के भन्यौँ भने त्यो त अलिक बढी भयो भन्ने प्रसङ्ग चलिरहेको छ, ठिक छ नि त, उसो बसेर छलफल गरौँ भन्ने कुरा चलिरहेको छ। अहिले उहाँहरूले 5%को कुरा गरिराख्नु भएको छ, जनताको तर्फबाट अहिले 22.5% दिनुहोस् भन्ने कुरो भइरहेको छ।
उहाँहरू 5% सेयर दिनका लागि तयार हुनुभएको छ। हामी 22.5 भनेका थियौँ, त्यसबाट तल झर्न सहमत छौँ, तपाईँहरू 5बाट माथि उक्लनुहोस् र बिचको एउटा मिलनबिन्दु खोजौँ भन्नेमा हाम्रो चाहिँ अन्तिम वार्तामा प्रस्ताव थियो। तर पछिल्ला यो दिनहरूमा 7-10 दिन जति भयो उहाँहरू यो संवाद गर्ने, निकास निकाल्ने भन्नेतिर भन्दा पनि राष्ट्रिय स्तरका मिडियाहरू, अन्तर्राष्ट्रिय स्तरका मिडियाहरू लिनेर अलि प्रोपोगान्डा गर्ने, राजनीति गर्नेतिर लाग्नु भएको छ। व्यापार व्यवसाय गर्नेहरूले प्रोपोगान्डा गर्ने भन्दा पनि निकास निकाल्ने समाधानतिर लाग्नुपर्ने, उहाँहरू किन त्यसो गरिराख्नु भएको छ, बडो अचम्म लागिरहेको छ।
यहाँका राजनीतिक दलका नेताहरू र आयोजना बीच पटक पटक वार्ता भएपछि स्थानीयका लागि 5% सम्म सेयर दिन आयोजना सहमत भएको छ। पहिला कुनै पनि हालतमा सेयर दिन नसक्ने अडान राख्दै आएको आयोजनाले स्थानीय र हाम्रो निरन्तर खबरदारीपछि सेयर दिनेसम्मको सहमति जनाएको हो। तर सेयरको प्रतिशतका विषयमा यहाँका राजनीतिक दलकै मत बाजिएपछि केही समस्या बढेको हो। नेपाली कंग्रेस अहिले पनि 10% अडानमा छ भने एमाले र ए माओवादी 10% भन्दा बढी सेयर पाउनुपर्ने बताइरहेका छन्।
र तपाईँहरूले पनि यो कुरालाई जायज देखेर नेपाली जनताको पक्षमा न्युज 24ले वकालत गरिरहेको छ। र यसको तपाईँले भन्नुभएको जस्तो यसको सल्युसन भनेको चाँडोभन्दा चाँडो भोटेकोशीले शक्ति केन्द्रमा धाएर जनताको अधिकारलाई कुण्ठित गर्छु भन्ने सपना पनि नदेखे हुन्छ। र हाम्रा राजनीतिक दलहरूले पायो भन्दैमा जे पनि बोलेर हिँडे हुन्छ, जे पनि गरे हुन्छ भनेर सस्तो लोकप्रियताको लागि लाग्दाखेरि अहिले ब्याक हुनु पऱ्यो नि त, अब ब्याक फायर भयो नि त। हो, त्यो कुरालाई ध्यानमा राखेर अहिले पनि कुरा बिग्रिसकेको छैन। चाँडोभन्दा चाँडो चाहिँ यो सर्वदलीय पार्टीहरू र भोटेकोशीमा छलफल हुन जरुरी छ र त्यसपछि आएर उचित चाहिँ प्रतिशत लिएर जनताको अधिकार स्थापित गर्ने, लगानीकर्ताहरूलाई पनि हतोत्साहित नगर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
खास हामीले भने धितोपत्र बोर्डको व्यवस्था अनुसार पनि त आजका दिनमा पब्लिक कम्पनीहरूले 15 र 10 गर्दाखेरि 25% हो, त्यसरी हेर्दा यो बढी देखिँदैन। तर अहिले हाम्रो मोडेलमा हेर्दा बढी देखियो र त्यस अर्थमा हामीले के भनेका छौँ भने अन्तिम पटक वार्तामा हामीले राखेको कुरा चाहिँ 22.5% भने हो, त्यसबाट पनि लचिलो हुनका लागि हामी तयार छौँ भनेकै छौँ।
देशको अर्थतन्त्रमा ब्रह्म लुट मचाइरहेको र स्थानीयलाई ठगिरहेको माथिल्लो भोटेकोशीले अहिले विभिन्न सञ्चार माध्यम प्रयोग गरेर सेयरको विषयलाई विषयान्तर गर्न खोजिरहेको छ। पहिरोका कारण ढलेको ट्रान्समिसन टावर निर्माण नहुँदा देशले अहिले दैनिक 1 घण्टा बढी लोड सेडिङको मार खेपिरहेको जस्तो भ्रामक समाचार सम्प्रेषण गरेर भोटेकोशीले सहानुभूति बटुल्ने दुष्प्रयास गरिरहेको छ। बरु आयोजनाले टावर नबनाएर सिन्धुपाल्चोकका दलहरूलाई नै पङ्गु बनाउन खोजेको यहाँका राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिएका छन्।
र यो भएन भने मलाई लाग्छ अब अनेक खालका कुरा गरेर होइन, यो आन्दोलनलाई बदनाम गरेर, राजनीतिक दललाई बदनाम गरेर वा अनेक अनेक स्वार्थबाट प्रेरित भएर यो काम गर्नु भनेको यो मलाई लाग्छ भोटेकोशीको मात्रै होइन, सिङ्गो अब नेपालमा आउने सिङ्गो चाहिँ एउटा चाहिँ हामी नेपाललाई पुनर्निर्माणको एउटा चाहिँ समृद्धिको चाहिँ आन्दोलनमा लगिरहेछौँ। यो सिङ्गो नेपाललाई चाहिँ अब कस्तो खालको मोडालिटीमा हामी विकास गर्दैछौँ, निर्माण गर्दैछौँ भन्ने कुरा।
आफूहरूको प्राकृतिक स्रोत दोहन गरे बापत यहाँका स्थानीयले पाउनुपर्ने सेयर लगायत सेवा सुविधा पाउनै पर्छ भन्नु आफ्नो कुनै अपराध वा गल्ती नभएको टिप्पणी स्थानीयको छ। तर आयोजना पक्ष भने विषयलाई मोडेर राष्ट्रकै लगानीमा अवरोध भइरहेको जस्तो, यसै कारण देश नै अन्धकारमा परेको जस्तो दुष्प्रचार गरिरहेको छ, जो किमार्थ सही छैन। उसले त जनतालाई सेयर दिने विषय मात्र होइन, PPA संशोधन गरेर डलरमा महँगो दरमा भुक्तानी लिइरहेको विषयमा समेत ठूलो मूल्य चुकाउनु पर्नेछ। साथै अतिरिक्त उत्पादन बापत डेढी लगाउने, अत्याचारपूर्ण ड्राई सिजन लाद्ने जस्ता विषयमा पनि मूल्य चुकाउनु पर्नेछ। अहिले विषयलाई सेयरमा लगेर तौलिने कोसिस गर्नु र यसैबाट पनि उम्किन खोज्नु भोटेकोशीका लागि सर्वथा अहितकर हुनेछ भनेका छन् स्थानीयले। हो, यो विषयमा हाम्रो राष्ट्रिय स्वार्थ जोडिएको छ, स्थानीय अधिकारको सवाल जोडिएको छ र यो सँगै नेपालका हित जोडिएको छ कि खास गरी खिम्ती र माथिल्लो भोटेकोशीले यो देशको प्राधिकरणलाई जुन भासमा लगेर डुबाउने खेल खेलिरहे त्यस विरुद्धको अभियानमा बल्ल बल मिलेको छ भनेका छन् स्थानीयले। त्यसैले यो विषय केही दिन भोटेकोशी बन्द हुनुबाट आत्तिनुपर्ने विषय होइन, जसले नेपाली जलविद्युत उद्योगलाई नै धराशायी बनाउने खेल खेलेका छन् तिनीहरू छटपटिनु सामान्य हो र हामी निरन्तर यसै मिसनमा छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा हामी आफ्नो देशको जलस्रोतमा राष्ट्रिय हितको खोजी गरिरहेका छौँ र यो मिसन खिम्ती भोटेकोशी PPA प्रकरणको फलोअप संस्करण हो र यो मिसनको 27औं अङ्कमा हामी माथिल्लो भोटेकोशीले स्थानीयलाई सेयर नदिन गरिरहेको अनेकन प्रकारको चलखेलबारे बोलिरहेका छौँ। अब बाँकी सन्दर्भ।
माथिल्लो भोटेकोशी आयोजनाले स्थानीयको मागलाई कुल्चेर जाने जस्तो दुष्प्रयास गर्न खोजिरहेको छ। यसबाट उसैको भविष्य खतरापूर्ण बनिरहेको स्थानीय दलका नेताहरूले बताएका छन्। स्थानीयलाई निर्माण अवधिकै बेला दिनुपर्ने सेयर सुविधाको माग गर्दै आन्दोलनमा उत्रिएका राजनैतिक दल र स्थानीयको आन्दोलनलाई मत्थर बनाउन उसले अनेक हत्कण्ड अपनाएकै कारण अहिलेको अवस्था उत्पन्न भएको हो, जसको कारण 4 महिना यता उसले उत्पादन गरेको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिन सकेको छैन। स्थानीयहरूलाई अधिकारबाट वञ्चित गराउने उसको रणनीतिले गर्दा अहिले भोटेकोशी विरुद्ध स्थानीयहरूको आक्रोश झन बढेको हो। 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी आयोजनाले स्थानीयको अधिकारमाथि दमन गर्न खोजेकै कारण समस्याले निकास नपाएको हो। भोटेकोशी आयोजना प्राइभेट कम्पनी भएकाले उसले 10% सेयर दिनुपर्ने स्थापित नजिर छ, तर भोटेकोशीले स्थानीयको यो आवाजलाई सुन्न चाहिरहेको छैन। स्थानीयको आन्दोलन मत्थर बनाउन उसले अदृश्य रूपमा ठूला राजनैतिक दल र तिनका शक्ति केन्द्रहरू धाउन थालेकै कारण निकास निस्कन नसकेको स्थानीय राजनीतिक दलको भनाइ छ।
उहाँहरूले वार्ताकै क्रममा तपाईँले भनेको कुरा भनिरहनु भएको थियो। उहाँहरूले यदि हामीले दिने सेयर उचित ढङ्गले तपाईँले माग्नु भएन भने हामी हाम्रो सुरक्षाको लागि जुनसुकै शक्ति केन्द्र हामी धाउनुपर्छ। हामी चाहिँ फलानु एम्बेसीमा गएका थियौँ, फलानु एम्बेसीमा गएका थियौँ, हाम्रो सेयर अमेरिकनसँग पनि बाँकी छ, भारतले पनि धेरैवटा चाहिँ हाइड्रो पावर चलाउन लागिरहेको छ, यो नजिर बन्न सक्छ। त्यसले यो सबैको चासोको विषय हो। यदि तपाईँहरू चाहिँ गलत तरिकाले जनमत बनाएर यो विषयमा चाहिँ हल्ला गरिरहनुहुन्छ भने हामी पनि हाम्रो सुरक्षाको लागि हिँड्नुपर्ने हुन्छ भनेर उहाँहरूले वार्ता गर्ने बेला भन्नुभएको छ।
भोटेकोशी पनि एउटा प्रकृतिको सत्ता हो। ठुल्ठुला उद्योग व्यवसायी र घरानियाहरू, मिडियाहरू भन्नुहोस्, सत्ता भनेको खालि सेना पुलिस र सिंहदरबार मात्रै पनि होइन। सत्ता भनेको चाहिँ नि यो आर्थिक सम्बन्ध, ठुल्ठुला उद्योग कल कारखाना र उद्योग घरानियाहरू पनि हुन्। त्यसो गर्दा यो सत्ताको एउटा गन्ध आइराखेको छ। सत्ताले धेरै जनतासँग दादागिरी गर्यो भने उसले जनतासँग घुँडा टेक्नुको अर्को विकल्प छैन। यो अन्त्य गरेर डायलगमा आओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
आयोजनाले उत्पादन गर्न थालेको 15 वर्ष बितिसक्दा पनि उसले सुरुमै दिनुपर्ने अधिकार स्थानीयलाई नदिनु, वर्षौं बितिसक्दा समेत आनाकानी गरिरहनु स्थानीयका लागि सह्य विषय होइन भनेका छन् उनीहरूले। आन्दोलनमा उत्रेको नेपाली कंग्रेसले स्थापित नजिर र मान्यताका आधारमा 10% सेयर दिए आन्दोलन स्थगित गर्ने जनाएको छ भने नेकपा एमाले, एकीकृत नेकपा माओवादीले 22.5% सेयर माग गरेका छन्। यसबीच भोटेकोशीले 5% सम्म सेयर दिन तयार भएको छ र यसको समाधान स्वरूप दुवै पक्ष मध्य रेखामा आउन जरुरी छ।
भोटेकोशी 5% भएर अडिनु भयो भने त्योभन्दा माथि आउनु पर्यो। त्यसपछि आएर चाहिँ माओवादी एमाले लगायत चारवटा दलले हाम्रो बटम लाइन 22% भनेर मिटिङमा भनेको छ। अरू कुरा मैले सुनेको छैन। र उहाँहरू 10% आउने हो भने हाम्रो 10% आउनु पर्यो र 10%मा कुरा मिल्न सक्छ भने त्यो चाहिँ हामीसँग नर्म्स पनि छ, अरू अरू प्रोजेक्टले दिइरहेको छ, पब्लिक कम्पनीमा जानु पनि परेन। हामीले अर्काको सम्पत्तिलाई लिनको लागि पब्लिक कम्पनी अहिले जाऊ भनेर 15 वर्ष अगाडि किन भनेनौँ?
यहाँ ठुलो विश्वासको सङ्कट छ।
विश्वासको चाहिँ सङ्कटलाई अन्त्य गर्ने हो भने भोलि बिहानै निर्माणको कामलाई नि अगाडि बढाउन सकिन्छ, डायलगलाई नि अगाडि बढाउन सकिन्छ। त्यो जिम्मेदारी भोटेकोशीको व्यवस्थापन पक्षसँग जोडिएको।
माथिल्लो भोटेकोशी आयोजनाले निर्माण सम्पन्न भएको 15 वर्षपछि पनि स्थानीयलाई सेयर दिन आनाकानी गरिरहेका कारण जनतामा स्वाभाविक आक्रोश छ। तर भोटेकोशी आयोजनाका मालिकहरू भने आन्दोलनलाई भित्रभित्रै फुटाएर सीमित व्यक्तिहरूलाई रकमको प्रलोभनमा पारेर आफ्नो कति पनि सेयर नदिने रणनीतिमा लागेका छन्। स्थानीय स्रोत साधनको उपयोग गरे बापत स्थानीय प्रभावितलाई सेयर दिनुपर्नेमा उल्टै राजनैतिक चलखेल गर्न थालेको भोटेकोशीको यो रवैयाप्रति मानिसहरू आक्रोशित छन्। यदि यसै गरी अगाडि बढे अप्रिय स्थिति सिर्जना हुने जिल्लाका नेताहरूले बताएका छन्।
भोटेकोशीले पनि जनतासँग नमिलिकन, स्थानीय जनतासँग सरकार नराखिकन पावर सेन्टर मात्रै धाएर, शक्ति केन्द्र धाएर त्यहाँ प्रभावित गर्छु भन्ने कुरा पनि त्यो सम्भव छैन। त्यो भोलि उहाँले अर्को उहाँहरूको अर्को पनि हाइड्रो पावर प्रोजेक्ट छ त्यहाँ, त्यो पनि चलाउनु पर्ला भोलि। त्यसकारणले उहाँहरूले पनि ठुलो कुरा गर्नु पर्दैन र हामी पाउन खोज्ने पनि अर्कासँग मात्रै लुट्न पाउनुपर्छ भने, खान पाउनुपर्छ भन्ने तरिकाले मागेर हिँड्नु हुँदैन। त्यसैले बिचको बाटो भनेको उहाँहरू हामी 10%मा तयार छौँ भएर वक्तव्य आयो नि त, त्यसपछि कसरी लड्नुपर्छ हामीहरू?
त्यहाँका स्थानीय जनताको मागलाई चाहिँ बदनाम गर्ने, राजनीतिक दललाई बदनाम गर्ने अर्को षड्यन्त्र गरिराख्नु भएको छ। यसरी हामीले नबनाएको कहिले भनेको छ? जानुहोस् न, बनाउनुहोस्, तर जनताको जायज न्यायोचित चिजलाई उहाँले सम्बोधन गर्नै पर्छ। अब त्यसमा कुनै पनि चाहिँ यो तर्क गरेर होइन, यो कुराहरू चाहिँ अब नेपाली जनता बुझ्ने भइसक्यो, हामी सबै बुझ्ने भएका छौँ।
र समस्या समाधानका लागि माथिल्लो भोटेकोशी र सिन्धुपाल्चोकका स्थानीय प्रतिनिधिहरूबीच मध्यबिन्दुमा आएर तत्कालै निकास दिनु यति बेलाको महत्त्वपूर्ण आवश्यकता हो। अन्यथा भोटेकोशीमा धेरै पानी बगिसकेको हुनेछ।
र यो विषय जति ढिला हुँदैछ, भोटेकोशीमा धेरै पानी मात्र बगेको हुने छैन, सङ्घर्षमा उत्रिएकाहरूको शरीरमा पनि अलग्गै आक्रोशको विकास भइसकेको हुनेछ। जति जति जनताको अधिकारमाथि दमन गर्न पावर र पैसाको प्रयोग भइरहेको छ, यो सब पर्दाफास हुँदै जानेछ। त्यसैले हामी भन्छौँ, वर्षौं वर्षदेखि सिन्धुपाल्चोकका जनतालाई त गुमराहमा राखेकै हो, यो देशको जलविद्युत उद्योगलाई नै धराशायी बनाउने हरकत गरिरहेको भोटेकोशीले अब एक एक मूल्य चुकाउँदै जानेछ, जसका लागि समयमै तयार भइरहे हुन्छ। हामी यस विषयको 28औं अङ्कका साथ पुनः आउनेछौँ। आजलाई चाहिँ यति।